नमस्कार सबैजना। अहिले चाहिँ यो व्हाइट नोट जुन जारी गरेको छ यो 12 मेमा, यो अहिलेको नयाँ सरकारले युकेमा विशेष गरेर चाहिँ, अनि सबैलाई यो अपडेट भइसकेको छ, सबैलाई थाहा भइसकेको छ। तर म चाहिँ तपाईँहरूमा आज के कुरा गर्न चाहन्छु भने यो जुन जारी गरिएको व्हाइट नोट छ नि, यसले चाहिँ अब गोर्खासका परिवारलाई कस्तो असर पर्छ त, गोर्खासका डिपेन्डेन्टहरूलाई चाहिँ कस्तो असर पर्न जान्छ त भन्ने कुराहरू चाहिँ थोरै डिस्कस गर्न गइरहेको छु। सबैभन्दा प्रमुख कुरा भनेको चाहिँ अहिलेको यो जुन उनीहरूले जारी गरेको व्हाइट नोटमा छ नि, सबैभन्दा प्रभाव पार्ने क्षेत्र भनेको चाहिँ यो आइएलआर रुट हो। 5 वर्षलाई अहिले 10 वर्ष बनाएको छ होइन, जसले चाहिँ अब गोर्खासका छोराछोरीहरूलाई चाहिँ आफ्नो स्पाउसहरू, आफ्नो डिपेन्डेन्ट छोराछोरीहरू, 18 वर्षभन्दा मुनिका छोराछोरीहरू चाहिँ युके लिएर आएको हुन्छ नि त। उनीहरू चाहिँ अहिलेको अवस्थामा स्पाउस रुट, फ्यामिली रुटबाट चाहिँ 5 वर्षमा आइएलआर पाउँछन् होइन। तर अब यो चाहिँ बढेर 10 वर्षमा पुग्ने भएका यसको चाहिँ प्रत्यक्ष असर गोर्खाका डिपेन्डेन्ट छोराछोरीहरूको पनि अब अरू डिपेन्डेन्ट स्पाउसमा आउने र छोराछोरीहरूलाई असर पर्न जान्छ। यो भनेको चाहिँ हामी गोर्खासका परिवारको लागि पनि नराम्रो खबर हो, नराम्रो हो। र यो यति भन्दै गर्दाखेरि फेरि यो व्हाइट नोट भनेको चाहिँ आजकै दिनदेखि लागू हुन्छ भन्ने होइन। यो चाहिँ उनीहरूले चाहिँ यसलाई जारी गरेको हो। हुन त अब यो लाइकली यो युज हुन्छ, यो के भन्छ कानुन बन्छ भन्ने हो, तर यसलाई चाहिँ पार्लियामेन्टबाट चाहिँ पारित भए पछाडि कानुन भएर आउनुपर्छ। त्यही भएर चाहिँ अब आजैदेखि लागू हुन्छ भन्दाखेरि पनि यो चाहिँ अब व्हाइट नोट जारी गरेको हो भन्ने मैले बुझेको हो होइन। तपाईँहरूलाई के बुझ्नुभएको छ, तपाईँहरूले चाहिँ यसलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन।